दर्शकबिन, कान्छी भाग हेरे अनुसार भने अहिले कान्छी र सागरको सम्बन्धमा केही खटपट आएको हामीले देख्न सक्छौँ। हो दर्शकबिन, जब सागर र कान्छीको जीवनमा सलिना भन्ने साथी आइन्, त्यस साथीको कारणले गर्दा भने कान्छी र सागरको सम्बन्धमा
मनमुटाव हुन थालेको छ। कान्छीले भने सागरलाई, पहिला पनि हामीलाई त्यो प्रिया भन्ने हजुरकै साथीकै कारण मेरो सिउँदो खोस्न लागेकी थिए, मेरो श्रीमान मबाट टाढा लैजान लागेकी थिए। तपाईको केटी साथीहरू कोही पनि राम्रा छैनन्।
तपाईको साथीहरूको नियत सबैको खराब छ भनेर जब सागरलाई सम्झाउन खोजेकी हुन्छन्, सागरले भने सबै साथी एउटै हुँदैनन्, तिमीले कस्तो गलत बुझेकी बुढो। पहिला मेरो साथी प्रियाले जे जस्तो घटनाहरू घटाए पनि मेरो यो सलिना साथीको चाहिँ नियत त्यस्तो खराब छैन बुढो भन्दै कान्छीलाई सम्झाउन खोजेका हुन्छन्। कान्छीले भने सबै साथी एउटै हुँदैनन् भनेर कहाँ हुन्छ, तपाईले एउटा गल्ती त गरिसक्नु भएको छ यस केटीलाई यो घरमा लिएर आएर, अब फेरि आउने दिनहरूमा अर्को गल्ती नदोहोऱ्याउनु भनेर नै मैले पहिला नै तपाईलाई जानकारी गराएको हो बुढा, यो केटीलाई यस घरबाट निकालिदिइहाल्नु, पछि फेरि यही कुराले हाम्रो सम्बन्ध बिग्रिन सक्छ भनेर सागरलाई सम्झाएकी हुन्छन्। सागरले भने आफ्नो बुढीको कुरा नसुनेर सलिना त्यस्तै खालकी केटी नै होइन, त्यो त्यस्तै खालकी केटी भए पनि मेरो विश्वास चाहिँ तिमीलाई लाग्दैन भन्दै सागरले आफ्नी श्रीमती कान्छीलाई भनिराखेका हुन्छन्। तर कान्छीले भने सागरलाई तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नु भन्दै सागरसँग रिसाइराखेकी हुन्छ। सागरले कति सम्झाउन खोज्दा पनि कान्छीले भने सागरको कुरालाई बुझ्ने प्रयास नै गर्दिन। हुन त दर्शकबिन, त्यस सलिना भन्ने साथीको नियत एकदमै खराब नै रहेको छ। त्यस केटीले भने सागर र कान्छीको सम्बन्ध बिगार्नलाई हरेक प्रयास गरिरहेकी छिन् र त्यसमा साथ सपोर्ट भने सागरकै आमाले दिइराखेकी छन्। सागरकी आमाले भने कान्छीलाई कति पनि मनै पराउँदिनन्। सागरकी आमाले कान्छीलाई आफ्नो छोराको जिन्दगीबाट निकाल्नको लागि अनेकौं षड्यन्त्रहरू रचिरहेकी छन्। त्यसै कारणले गर्दा नै उनले त्यस साथीलाई आफ्नो छोरासँग विवाह गराइदिन्छु र यो कान्छीलाई मेरो छोराको जीवनबाट टाढा फालिदिन्छु भन्ने कुराले गर्दा नै त्यस सलिना भन्ने केटीले चाहिँ सागरलाई आफ्नो बनाउनलाई र कान्छीबाट टाढा राख्नलाई सागरप्रति उनको आकर्षक बढ्दै गएको छ। हो दर्शकबिन, जब कान्छीले मलाई माया गर्नुहुन्छ भने यो सलिना भन्ने केटीलाई भोलि नै यस घरबाट पठाइदिनु भने के हुन्छ, सागरले भने हुन्छ बुढी, म भोलि नै सलिनालाई यस घरबाट तिमी जाऊ भनिदिन्छु भनेर आफ्नो बुढी कान्छीलाई भनेका हुन्छन्। तर सागरले भने त्यस केटीको अगाडि गएर मलाई तिमीलाई यस घरबाट पठाउन मनै थिएन, के गर्नु, मेरो बुढीको कारणले गर्दा मैले तिमीलाई पठाउन खोज्दैछु, तिमी यसै त अशक्त छौ, यस्तो अवस्थामा तिमी कहाँ जान्छौ होला, तिम्रो यो सहरमा कोही पनि छैन, तिम्रो कस्तो अवस्था होला, के गर्नु, तिमीलाई यस घरबाट पठाउनु मेरो ठुलो बाध्यता हो भन्दै सलिनालाई भनिराखेका हुन्छन्। सलिनाले भने के गर्नु त सागर, तिम्रो बुढीले हाम्रो सम्बन्धबारे नराम्रो नजर लगाएकी छे, तिम्रो बुढीले किन हामीलाई धेरै गलत बुझिरहेकी छ कुनी भन्दै अनेक थरी कुरा गरिरहेको कान्छीले सुनेकी हुन्छ। जब कान्छीले सागरको मुखबाट यो सारा कुराहरू सुन्दै गर्दा कान्छीको मनमा भने केही नराम्रा कुराहरू बसेका हुन्छन् र कान्छीले भने त्यस सलिना भन्ने केटी जब त्यस घरबाट जाँदै गर्छिन् र पख्नुस्, अब तपाईँ कहीँ पनि नजानुस्, यही घरमा नै बस्नुस् भनेर त्यस केटीलाई त्यो घरबाट जानबाट रोकेकी हुन्छ। हो दर्शक, आफ्नो श्रीमानले त्यो केटीप्रति गरेको व्यवहारहरू देखेर कान्छीले भने आफ्नो बुढासँग तपाईँलाई तपाईँको साथी पठाउँदाखेरि यति धेरै दुखी हुनुहुन्छ भने किन यो घरबाट पठाउन खोज्दै हुनुहुन्छ, तपाईँहरू दुवैजना यसै घरमा बस्नुहोस् र दुवैजना खुसी भएर बस्नुहोस् भनेर कान्छीले भने सागरलाई भनेकी हुन्छन्। हो दर्शकबिन, यही सलिनाकै कारणले गर्दा कान्छी र सागरको सम्बन्धमा केही नराम्रा मनमुटावहरू भइराखेका छन्। एकअर्कालाई यति धेरै माया गर्ने सागर र कान्छी भने अहिले झैझगडा गर्दै बसिराखेका छन्। हो दर्शकबिन, हजुरहरू सागर र कान्छीको यस्तो व्यवहारप्रति के भन्न चाहनुहुन्छ? मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।